हेर्नुहोस् त फर्म कति सजिलो छ है, केही गर्नुपर्ने छैन। यहाँ तपाईँले सिधै लगइन गरेर यो त फर्म खुल्छ। फर्म त खुल्यो, अब कसरी भर्ने त है? धेरैजनाले क्वेसन गर्नुभएको छ। हुन त हिजोदेखि भरिसक्नु भयो होला होइन, हिजोदेखि आज भोलि पर्सिसम्म डेट छँदैछ। यो मोबाइलबाट मजाले आफैले सजिलैसँग भर्न सक्नुहुन्छ। त्यही कसरी भर्ने त मोबाइलबाट, म तपाईँलाई त्यही कुरा यहाँ यो भिडियोमा सिक्न गइरहेको छु। त्योभन्दा अगाडि यो कोरियाको रुट इन्डस्ट्री फर्म चाहिँ तेस्रोचोटि रहेछ, मलाई चाहिँ दोस्रोसम्म थाहा थियो। यसबाट आइसकेको साथी तिनजना भेट्दाखेरि एकजना साथीले चाहिँ राम्रो छ, जे होस् राम्रै लागेको छ भन्नुभयो जो आइसकेको साथीले चाहिँ। अनि एकजना साथीले चाहिँ सबैको यसमा पनि इस्यु गरिएन, 30 जनाले उ गरेको थियो, सबैजनालाई पनि इस्यु छिटो गरिदिएन भन्ने पनि आयो। र एकजना साथीले चाहिँ अब वेल्डिङमा भनेर त हामीले त गऱ्यौँ, तर यता चाहिँ अर्कै फिल्डमा काम गर्नु पऱ्यो भन्ने जस्ता कुराहरू आएको छ। त्यो के कस्तो छ होइन, अब त्यो सायद ती साथीहरूलाई पनि थाहा होला। अब तपाईँहरूकै साथीहरू पनि त्यसरी गएको छ भने त्यसरी नै बुझ्न सक्नुहुन्छ। र हामी चाहिँ फर्म भर्ने तरिकाभन्दा अगाडि अलिकति कुरो गरेँ। तपाईँहरू धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ कसरी भर्ने, केटीले भर्न पाउँदैन रे, यसमा भरेपछि पछि मेनु एग्रीमा भर्न पाउँछ पाउँदैन, यो कुराहरू गर्नुभएको छ। मेनु एग्रीमा योसँग सम्बन्ध छैन, त्यसैले यसमा भरे पनि त्यसमा भर्न पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एकचोटि इपिएसमा राम्रोसँग बुझ्नु होला, जसको लागि मैले नम्बर दिने गरेको छु तपाईँहरूलाई। त्यहाँ इनबक्समा नम्बर टाइपिङ गरिराख्दैन कि, मसँग भएको एउटा त्यो पहिला फोटो खिचेर राखेको एउटा मोबाइलमा रहेछ त्यो पुरानो फोटो, त्यही दिने हो मैले तपाईँहरूलाई। पुरानो भन्नाले 1.5 वर्ष भयो, म कोरिया छिरेको 1.5 वर्ष भयो। कोरिया आउनुभन्दा अगाडि पनि मेरो पनि अब विभिन्न प्रब्लम हुनाले गर्दा मैले पनि इपिएसमा धेरै पटक फोन गरेर बुझेको थिएँ। यो माथि रहेको नम्बर हो, यो माथि रहेको नम्बरमा त्यो इपिएस नेपाल इपिएस शाखा भनेर लेखेको छ नि, हो त्यसको त्यो लास्टमा 50 र 49 भएको नम्बरमा हो फोन गर्ने। तपाईँले अफिस टाइममा गर्नुहोला र गर्न साथ फोन नलाग्न सक्छ, धेरै बिजी हुन्छ, पटक पटक बिजी हुन्छ, लागे पनि उठाउँदैन, कहिलेकाहीँ उठाउँछ, त्यसैले पनि गरिराख्नुपर्छ तपाईँले है। सकेसम्म काठमाडौँ हुनुहुन्छ भने गएरै बुझ्नु मजा हुन्छ है त, राम्रो हुन्छ भन्न खोजेको, मजा भनेको चाहिँ है। मैले पनि त्यसो गरेको थिएँ, जो कारण तपाईँले पनि त्यो नम्बर लिएर सोध्न सक्नुहुन्छ। र अर्को कुरा, केटीले पाउँदैन भनेर चाहिँ नोटिसमा छैन, त्यसैले पाउँछ होला जस्तो लाग्छ, केटाकेटी भन्दैन है, मलाई जहाँसम्म लाग्छ। त्यसैले इपिएसमा एकचोटि राम्रोसँग बुझ्नु होला। अब कुरो चाहिँ के रह्यो भने नम्बर भइहाल्यो, ठिक छ। अब फर्म चाहिँ कसरी भर्ने भन्दा तपाईँले मोबाइलबाट मजाले भर्न सक्नुहुन्छ। मैले भने फर्म भर्नलाई के चाहिन्छ, तपाईँको पासपोर्ट अनि तपाईँको फोटो अनि तपाईँको प्लस टूको सर्टिफिकेट, त्यति लगेर गए पनि हुन्छ। होइन कोरियनको फर्म भर्नु प्लस टू चाहिन्छ र भन्नु होला होइन। यो अहिलेको चाहिँ रुट इन्डस्ट्री भन्ने हो, यो भनेको चाहिँ तपाईँको नन स्किल होइन, स्किल बनाएर लाने भएर यो चाहिँ प्लस टू चाहिएको हो। अरू बेला जसरी नर्मल खोल्ने भाषा परीक्षाको लागि कुनै पनि पढाइ चाहिँदैन है, कुनै कक्षा पनि पढ्नु पर्दैन है। तर यो बेग्लै भएकोले अथवा रुट इन्डस्ट्री भएकोले यसमा चाहिँ तालिम दिएर चाहिँ इक्जाम, तालिम दिएर इक्जाम दिएर ल्याउने भएकोले चाहिँ यसलाई चाहिँ प्लस टूको सर्टिफिकेट माग गरिएको रहेछन् है। अब तपाईँले यो फर्मको बारेमा त राम्रोसँग बुझिसक्नुभयो, बुझेन भने सर छोटो भनिदिन्छु। यसमा त के गर्ने छ भने हामी सबै यो तिनवटा जुन भने नि, तपाईँको भाषा र यो के अरे तालिमको सर्टिफिकेट अनुभवहरू छैन भने पनि फर्म भर्न पायो है। यहाँ भर्ने जतिजना हुन्छ नि सबैजना भरिसकेपछि चाहिँ त्यो भरिसकेका साथीहरूको लिस्टबाट चाहिँ उसले केही सर्ट लिस्ट बनाउने छन् इन्टरभ्यूको लागि। इन्टरभ्यू नेपालीमा हुन्छ, कोरियन भाषा सिकेकै छैन, कहाँबाट इन्टरभ्यू कोरियामा हुनु र मात्र तपाईँको बानी व्यवहार होइन सबै कुरा 50 जना छान्नको लागि के 50 जना यस्तो गर्ने छ क्या, 50 जनाको लागि कोटा हो। त्यो 50 जना पनि के गर्नेछन् भने 50 जनालाई लास्टमा इक्जाम दिनेछ, कोरियन भाषाको इक्जाम अनि तालिम दिएर तालिमको इक्जाम, त्यो दुइटै तालिम र भाषा दुइटै इपिएसले नै पढाउनेछ। त्यो तपाईँको रूपन्देही हुने भन्ने ठाउँमा एचआरडीकै जोले तोकिएको ठाउँबाट हुनेछ र त्यो सिकाउनेछ। त्यसको तालिम चाहिँ 50 जनाले दिन पाउने हो, 50 प्लस वैकल्पिक 7 जना छ तिनीहरूले दिने हो। अब त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीलाई इन्टरभ्यूमा छान्ने भयो क्या है। त्यो 50 जना छान्नलाई पहिला 50 प्लस 7 वैकल्पिक छान्नको लागि इन्टरभ्यूबाट छान्ने भयो, इन्टरभ्यू नेपालीबाटै हुने भयो। त्यसमा तपाईँको सर्टिफिकेट के भन्छ, पुलिस रिपोर्ट, यो मेडिकलको कुरो हुने भयो। त्यो भइसकेपछि त्यो अनि इन्टरभ्यू गरेर तपाईँको 50 प्लस 7 जना छान्ने हो। अब त्यो इन्टरभ्यूमा पनि हामी त्यहाँ समावेश सहभागी हुनको लागि चाहिँ अब यो हामीले फर्म भरेकोबाट केही छानेर सर्ट लिस्ट बनाउनु भयो। कति छान्ने त्यो चाहिँ भनेको छैन अहिलेसम्म, एचआरडीले पछि कति भन्छ त्यही गर्नेछन्। तर त्यो चाहिँ कसरी छान्ने छन् त त्यो इन्टरभ्यूमा पठाउनको लागि चाहिँ कसरी इन्टरभ्यू चाहिँ 50 जना पठाउँदैन है, 50भन्दा बढी नै पठाउँछ। अब त्यहाँ इन्टरभ्यूबाट चाहिँ रोकेर 50 जना बनाउने हो कि प्लस 7 जना 57 जना गर्ने हो। त्यसैले त्यहाँसम्म जानको लागि चाहिँ तपाईँले के गर्ने भयो भन्दाखेरि तपाईँले सर्टिफिकेटमा तपाईँको सर्टिफिकेट हुन्छ नि, ब्याचलर प्लस टूहरू छ भने त्यसको आधारमा नम्बर छुट्याएको छ। यो माथिको टेबलको जस्तो नम्बर छ नि, अनुभव, भाषाको लेभल, यी सर्टिफिकेटहरू छ नि, यसको नम्बरमा आधारमा तपाईँले नम्बर दिन्छ। त्यो नम्बरको आधारमा तपाईँको एउटा सर्ट लिस्ट बनाउँछ। जसको बढी नम्बर हुन्छ त्यही नम्बरको आधारमा बढी बढी हुनेलाई छानेर कम हुनेलाई फालेर केही सर्ट लिस्ट बनाउँछ। त्यसपछि बल्ल इन्टरभ्यूको लागि पठाउँछ। इन्टरभ्यूबाट फेरि छानेर 50+7 गरेर फेरि तालिम गराउँछ। तालिम गराइसकेपछि त्यसले इक्जाम गरिदिन्छ। त्यही इक्जामबाट लास्टमा तपाईँ छान्ने हो। अब इक्जामको कुरा गर्नुपर्दा यो 120 घन्टाको भाषा तालिम, 120 घन्टाको वेल्डिङ तालिम हुन्छ। दुइटैको इक्जाम उसले लिन्छ। भाषाको तालिमको इक्जाम चाहिँ ठ्याक्कै इपिएसको जस्तै 20वटा रिडिङ, 20वटा लिसनिङ सहितको टिक लाउने क्वेसन हो है। अनि वेल्डिङको त अब तालिमको कस्तो होला होइन, इक्जाम त्यही तालिम अनुसारको इक्जाम गरिदिएला। यो दुईटा गरेर लास्टमा छानिने हो। ठिक छ। अब फर्म कसरी भरिन्छ त? अब हामी चाहिँ यहाँ तपाईँलाई मोबाइलको स्क्रिन मार्फत लैजान्छु है त। सुरु गरौँ। हामीले नर्मली चलाउने हाम्रो मोबाइल हुन्छ होइन, हो त्यसको क्रोममा जानुहोस् है। क्रोममा गइसकेपछि यहाँ चाहिँ सर्च गर्ने जुन बटन हुन्छ नि, हो त्यहाँ चाहिँ तपाईँले चाहिँ इपिएस नेपाल होइन .gov.np गर्नुहोस् है। यति गरेर सर्च गर्नुभयो भने हुन्छ। यहाँ त धेरै कुरा आयो होइन, भए पनि यति गर्दा हुन्छ। यति गरेपछि सुरुमा इपिएस नेपाल छ नि, हो त्यसमा थिच्नु भयो भने हुन्छ। तल तल हेर्नुभयो भने यहाँ इपिएस सेन्टर छ, त्यहाँ पनि थिच्न सक्नुहुन्छ होइन। ठिक छ, पहिला हामी यो इपिएस नेपाल भनेकोमा थिच्यौँ है। इपिएस नेपालमा थिचिसकेपछि यो चाहिँ इपिएसको नेपालको कोरिया इपिएस शाखा हो नेपालको होइन। यो चाहिँ यसमा चाहिँ तपाईँ सुरुमै खोज्दाखेरि यसरी पाउने भयो है। यसरी पाइसकेपछि यो नोटिसहरू हो, यसलाई इन्टु गरेँ। त्यसपछि यहाँ पनि हेर्नुहोस् त, रुट इन्डस्ट्रीको आवेदन दर्ता सम्बन्धी सूचना भनेको छ। एउटा चाहिँ आवेदन दर्ता सम्बन्धी सूचना डाउनलोड गर्नुहोस् भनेको जो मैले भिडियो बनाएर राखेको नोटिस छ नि, हो एउटा त्यो हो। अर्को चाहिँ रुट इन्डस्ट्री इक्जाम फर्मको लागि क्लिक गर्नुहोस् भनेको छ, फर्म भर्नको लागि क्लिक गर्नुहोस् भनेको छ। हो यसलाई त्यहीँ थिचेर हुन्छ है तपाईँले फर्म ओपन हुनलाई। होइन तपाईँले कोमा त्यो आएन, तपाईँले जान्नु भने यसरी त्यो इन्ट्री गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ माथि गयो, यहाँ हेर्नुहोस् त है, यहाँ एप्लिकेसन भनेको छ नि, फर्म एप्लिकेसन हो, यसमा थिच्नुहोस् न है। यसमा थिचेपछि हुन्छ। तल अरू ठाउँमा गएर पनि हेर्न सक्नुहुन्छ। ल त्यहाँ चाहिँ तपाईँको खुलेपछि यसरी आउने भयो क्या है। अब यसरी आइसकेपछि चाहिँ तपाईँले यसमा के भन्छ, तपाईँको चाहिँ साइन इन गर्नु पर्यो। तपाईँसँग इमेल र पासवर्ड त होला, तर तपाईँको होला नि त होइन, यो साइटमा त तपाईँले खुलाएको छैन होला। त्यसैले साइन अप गर्नुहोस् पहिला है। साइन अपमा हेर्नुहोस् त, केही गर्नु पर्दैन। मैले साइन अप गरिसकेको हुनाले चाहिँ म तपाईँलाई बताउँछु मात्रै। यहाँ तपाईँको फुल नाम राख्नुहोस् होइन, जस्तो मेरो नाम भयो, मैले यहाँ मेरो नाम चाहिँ मैले टाइपिङ गर्थेँ अजय लामा भनेर। त्यसपछि तपाईँको इमेल राख्नुहोस्, त्यसपछि तपाईँको पासवर्ड राख्नुहोस् होइन। नाम हुन्छ नि, हामी नाम अथवा अक्षरहरू प्लस अङ्क मिसाएर राख्छौँ नि, हो त्यसरी पासवर्ड राख्नुहोस्। र यसमा चाहिँ कन्फर्म हुनको लागि यहाँ जे पासवर्ड राखेको हो यहाँ पनि त्यही पासवर्ड राख्नुहोस् है। राखेपछि तपाईँको चाहिँ साइन अप हुन्छ। साइन अप भइसकेपछि चाहिँ तपाईँको लगइनको यो अप्सन आउँछ क्या हो। अब तपाईँको त्यहाँ साइन अप भइसकेपछि तपाईँले भर्खरै खोलेको अर्थात् भर्खरै युज गरेको इमेल राख्नुहोस्, अनि भर्खरै राखेको यहाँ पासवर्ड राख्नुहोस्, अनि यहाँ लगइन गर्नुहोस् है, जसको लागि म गर्न जाँदैछु। मेरो चाहिँ ऊ सबमिट भइसकेकोले मात्र म लगइन गर्छु है त। ल ओके, पासवर्ड ल त पस गर्नुपर्छ नि होइन। मैले यहाँ पासवर्ड राखिसकेको छु, अब लगइन गर्छु है त। लगइनमा थिचेँ, पख्नुहोस्, ओके खुल्यो है, लगइन गरिसकेँ मैले। एकदमै सजिलो छ, यहाँ केही छैन है, यो धेरै कुरा छैन, किनभने अहिले सिधै यो होइन के भन्छ तपाईँको धेरै कुरा चाहिँदैन, यहाँ सजिलो छ, त्यही भएर म बताउँदैछु। ठिक छ, यहाँ हेर्नु होला है, फेरि यहाँ तिनवटा कुरा आयो। रुट इन्डस्ट्री इक्जाम फर्म भनेर एउटा चाहिँ एराइभल फर्म भनेको छ, अर्को चाहिँ सिबिटीकाहरूको, सायद यिनीहरूको केही चलिरह होला आजभोलि, त्यही भएर यिनीहरू दिएको हो। यो हाम्रो सम्बन्ध भएन, हाम्रो चाहिँ यही हो। त्यसैले क्लिक here for भनेको छ नि त होइन, हो यहाँ थिच्नु होला है त। ल त्यहाँ थिचेपछि अब फर्म चाहिँ बल्ल ओपन हुन्छ। हेर्नुहोस् है, फर्म खुलिसक्यो। अब फर्म खुल्नुभन्दा अगाडि यहाँ त पासवर्ड आएको छ, किनभने भर्नको लागि केही हामीलाई चाहिँ उसले केही कुरा भनिरहेको छ, त्यही भएर एकछिन त्यो राखेपछि त्यो आफै जान्छ। ठिक छ, त्यो गइसक्यो, ठिक सक्यो, फर्म खुल्यो है। अब फर्म खुल्यो, हेर्नुहोस् है, मैले भरेर देखाउनेवाला छैन, मात्रै सबैले तपाईँले यहाँ एक एक भनिदिन्छु है। यहाँ भरेर देखाउन कसैको केही छैन मसँग, त्यही भएर है, कुनै साथीको केही छैन। अब फेरि यो साइज साइज बनाउँदा फेरि टाइम पनि छैन, त्यही भएर है त। यहाँ हेर्नुहोस् त, तपाईँको फर्स्ट नेम राख्नुहोस् यहाँ है। उदाहरणको लागि मैले मेरो नाम राखेँ है, यहाँ चाहिँ टाइपिङ गरेँ। मिडल नाम छ भने, नेम छ भने यहाँ राख्नुहोस्, अनि लास्ट नेम यहाँ लेख्नुहोस् है। ल लामा, ओके, टाइपिङ गर्नुहोस्। अनि तपाईँ मेल भए मेल गर्नुहोस्, फिमेल भए फिमेल गर्नुहोस्।
अनि तपाईँको डेट अफ बर्थ अर्थात् जन्ममिति चाहिँ यहाँ राख्नुहोस् है। जन्ममिति थिच्दाखेरि तपाईँ कसरी थिच्ने होला भन्ने आइडिया हुन्न नि कहिले त, कस्तो हुन्छ नि, सजिलो छ नि। तपाईँले कतिपय कुराहरू लगइन गर्दा आफ्नो जन्ममितिहरू थिच्दै ख्याल गर्नुभयो होला नि। यहाँ हेर्नुहोस् है, तपाईँको इयर लेख्ने अनि के भन्छ यो स्ल्यास दिने, मन्थ लेख्ने, स्ल्यास दिने अनि डेट लेख्ने, त्यसरी लेख्ने त हो नि, सजिलो छ है। ल त्यसपछि यहाँ चाहिँ हामीले फोटो अपलोड गर्ने। अब फोटो अपलोड गर्दा चाहिँ ध्यान दिनुपर्ने कुरा तपाईँलाई थाहा छ है, फोटो कान आउने गरी ब्याकग्राउन्ड साइज भनेर छ नि त्यो फर्ममा भने के अरे नोटिसमा भनेअनुसार त्यो बनाउनुहोस्। त्यो बनाइसकेपछि तपाईँको कुरो चाहिँ के भन्दाखेरि फोटोको साइज चाहिँ यो हुनु पर्यो है, अपलोड नहुने अवस्था हुनसक्छ क्या। तपाईँको वानली जे के भन्छ जेपिजी भनेको छ, अनि तपाईँको यो फोटोको साइजहरूको कुरा हो र त्यसको वेट साइज भनेपछि के भन्छ यसलाई होइन, 15 केबीसम्मको हुनु पर्यो होइन। तपाईँको यो चाहिँ तपाईँले मोबाइल आफैले बनाउन सक्नुहुन्छ, तपाईँलाई थाहा छ छैन होइन, कतिपय आइडिया हुने साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ, आइडिया नभएको साथीहरूले चाहिँ अब चुपचाप साइबरमा जाने, त्यहाँ फ्याटफुट उसले गरिदिइहाल्छ है त। त्यसैले ऊ नगर्नु होला, गर्नुभयो भने सक्नुहुन्छ है, मोबाइलबाट मजाले सकिन्छ। त्यो भयो फोटोको कुरा है त। ल फोटो भइहाल्यो। अब तपाईँको यहाँ पासपोर्ट नम्बर है, पासपोर्ट नम्बर यहाँ, अनि तपाईँको अघि भर्खरै लगइन गरेको मेल त्यहीँ बसिहाल्यो। तपाईँको फोन नम्बर थिच्नुहोस् है, फोन नम्बर मोबाइल नम्बर भनेको छ, यो स्टार भएको जति के भन्छ अनिवार्य हो क्या। त्यसैले फोन नम्बर भन्नालाई हामी मोबाइल नम्बर फोन नम्बर दुइटै एउटै बुझ्न सकिन्छ, त्यसैले मोबाइल नम्बर थिचे भइहाल्यो, केही गर्नु परेन। अनि अर्को चाहिने भनेको तपाईँको यहाँ चाहिँ पासपोर्ट हो क्या है। पासपोर्टको यहाँ हेर्नुहोस् है, फोटो अपलोड गर्नु पर्यो है। अब पासपोर्ट चाहिँ अपलोड गर्दाखेरि तपाईँको साइजको कुराहरू छ। यो तपाईँको फोटोलाई अहिले त मोबाइलमै स्क्यान गर्न सकिन्छ हैन, त्यसलाई गरेर विभिन्न तपाईँले यो भनेअनुसारको साइज पनि बनाउन सक्नुहुन्छ मोबाइलबाट, थाहा छ होला कतिपय साथीलाई, कतिपय साथीले थाहा नहुन सक्छ, त्यसैले चुपचाप साइबरमा जाने है, कुरै सक्यो हो। त्यो बनाइसकेपछि यहाँ तपाईँको पासपोर्ट अपलोड गरिदिने हो, ठिक छ, केही छैन है, तपाईँको पासपोर्टलाई त्यहाँ गर्ने भयो। त्यसपछि तपाईँको सुन्नुहोस् है त, कुरो के रह्यो भने अर्को त्यो पासपोर्टको भयो, दोस्रोमा चाहिँ तपाईँको एकाडेमिकको कुरा भयो। हामीलाई चाहिँ के भन्छ प्लस टू त अनिवार्य भइहाल्यो हो। प्लस टूको कुरा अनिवार्य भइसकेपछि तपाईँले सर्टिफिकेट अपलोड गर्ने यहाँ हो है। अब कुरो चाहिँ के रह्यो भने तपाईँको होइन यो त प्लस टूसम्म छ भने यहाँ थिच्ने होइन, प्लस टूभन्दा माथि छ भने यहाँ थिच्ने है, अप्सनहरू मजाले छ है। अनि ब्याचलर मास्टर छ भने त यता थिच्ने, ठिक छ। अनि त्यसको सर्टिफिकेट राख्ने है। तपाईँ ब्याचलर गर्नुभएको छ भने ब्याचलरको राख्ने, मास्टर छ भने मास्टरको राख्ने, नभए लास्टमा त हाम्रो यो त प्लस टूको चाहिहाल्यो, प्लस टूको राख्नु होला है त। त्यो यो चाहिँ अप्सन चुज गर्ने, यता तपाईँको डकुमेन्ट अपलोड गर्ने भयो त्यसको। अब अर्को कुरा सुन्नुहोस् है, फर्म भर्दा हाम्रो प्लस टूको र पासपोर्ट अनि फोटो त अनिवार्य भयो। अब तपाईँ हामी धेरैजनालाई यो के भन्छ ट्रेनिङ लिएकै छैन, हामीसँग सर्टिफाइड भएको कुरा सर्टिफिकेट छैन हैन, ल्याङ्ग्वेजको उ नै छैन भने भर्न पाउने कि नपाउने भन्दाखेरि पाउँछ त्यो भनेको थिएँ नि। यहाँ पनि त्यही छ, हेर्नुहोस् त, यहाँ तपाईँको ट्रेनिङको कुरा छ, हेर्नुहोस् है। पहिला ट्रेनिङको कुरामा तपाईँको सम्बन्धित फिल्डमा है, यदि त्यो ट्रेनिङको तपाईँसँग चाहिँ ट्रेनिङ छ भने त हेर्नुहोस् त कति समयको छ, जस्तो 2 वर्षभन्दा बढीको छ भने 2 वर्ष, 2 वर्षभन्दा बढीको छ भने यहाँ क्लिक गर्ने होइन, त्योभन्दा कमको छ भने यो तपाईँको कुन हो त टाइम, तपाईँसँग भएको कति टाइमको हो त्यो गर्ने क्लिक गर्ने। यदि छँदै छैन भने यहाँ छैन भन्ने ठाउँमा छँदैछ त, छैन भने यहाँ अपलोड गर्नु नै परेन है, तर छ भने चाहिँ सर्टिफिकेट अनिवार्य हुने भयो, ठिक छ, कुरो भयो है। त्यसपछि अर्को कुरा रह्यो हाम्रो अनुभवकै कुरा है। यदि हामीले त्यो फिल्डमा कति काम गरेको छ, यदि गरेको अनुभव छ भने 5 वर्ष छ भने यहाँ भइहाल्यो, 3 वर्ष, 1 वर्ष, 6 महिना होइन, यो तपाईँको टाइम अनुसार हो। छैन भने नोमा भइहाल्यो, छ भने 5 वर्षभन्दा बढी छ भने त्यहाँ क्लिक गरिदिने, अनि सर्टिफिकेट फेरि अनिवार्य हाल्नु पर्यो, छैन भने त परेन, सक्यो है, मिल्यो ल। त्यसपछि तपाईँको आयो कोरियन ल्याङ्ग्वेजको कुरा है, टपिक लेभलको कुरा। 5 भन्दा 6 माथि हो, 5 6 छ भने त्यो थिच्ने, 4 छ भने यो, 3 छ भने यो, छँदै छैन भने यहाँ 0 थिच्ने, सक्यो। अनि छ भने त सर्टिफिकेट पनि राख्नु पर्यो है, सजिलो छ, केही छैन। त्यसपछि अर्को रह्यो, त्यसपछि भाषा लेभल पछि तपाईँको सर्टिफिकेटको कुरा। यदि एनएसटिबीबाट सर्टिफाइड भएको छ क्लिक गर्नुहोस्, यदि फरेनबाट छ भने क्लिक गर्नुहोस्, होइन सर्टिफाइड छैन भने नगर्नु, सक्यो, छँदै छैन भने सक्यो त, नगर्नु सक्यो है। यति भइसकेपछि अब यहाँ हेर्नुहोस् त लास्टमा यहाँ क्लिक दुईवटा क्लिक गर्नुहोस् अनि यहाँ फर्म सबमिट गर्नु सक्यो। यति सजिलो छ क्या, केही पनि छैन यहाँ। कुरो बुझ्नुभयो है। ल कुरो चाहिँ यति है साथीहरू, यो क्लिक गरेको छ। अब तपाईँहरूलाई थाहा छ नि सबै डकुमेन्ट हालिसकेपछि यो त्यो होइन, यदि त्यो रङ भएमा त्यसको भागीदार हुनेछ, यस्तो कुरा छ, त्यो लास्टमा हेर्नै परेन, लास्टमा फर्म सबमिट गरिसक्यो। कुरो बुझ्नुभयो है। यति हो कुरो चाहिँ। अझै केही छ भने मेसेज के अरे कमेन्ट गर्नु होला है त।